हेलो नमस्कार सम्पूर्णमा हजुरलाई फेरि पनि स्वागत छ मेरो च्यानलमा। आज पनि मैले धेरै दिनपछि एउटा भिडियो लिएर आएको छु है। हजुरहरूको माया र साथ सपोर्टले गर्दाखेरि आज म यहाँसम्म पुग्न सफल भएको छु। हजुरहरूलाई सम्पूर्ण मेरो वाइटी फ्यामिलीलाई हृदयदेखि नै धन्यवाद है त। यहाँ हाम्रो नानीले चाहिँ खाजा खाँदै हुनुहुन्छ।
खाजा पनि बिहान बिहान मासु खानुहुन्छ, मासु र अन्डा खानुहुन्छ।
यहाँ चाहिँ
अन्डा खानुहुन्छ किनकि सबैले दुब्लायो भन्छन्, त्यही भएर बिहान बिहान मासु र अन्डा खान्छन्। खै खासै म दुब्लाएको त होइन, तर सबैले दुब्लायो भन्छन्, त्यही भएर बिहान बिहान मासु र अन्डा खान्छ। कति मिठो हो कि यो रोटी, हेर्दै म त खान्छु है।
हुन्छ हुन्छ। ल मेरो चाहिँ अब सुरु यहाँ चाहिँ गुन्द्रुक भिजाएको छु साथीहरू। आज चाहिँ पाहुना छन् घरमा, अमाजु दिदीहरू युकेबाट आउनुभएको अनि जेठाजुहरू चाहिँ युके जान लाग्नु भएको है। अनि फेरि मेरो नन्दे भाइ चाहिँ युकेबाट आउनुभएको, आज चाहिँ पोखरा जाँदै हुनुहुन्छ। त्यही भएर नानीहरूलाई चाहिँ फटाफट खाजा बनाएर दिएँ। अब चाहिँ अरू काम चाहिँ यहाँ बाँकी नै छ मैले गर्नलाई है। अनि यहाँ चाहिँ मेरो अचारको लागि आलु छ। यहाँ चाहिँ सिलाम र आलस अचारको लागि भुट्न बाँकी नै छ। अनि यहाँ चाहिँ मैले गुन्द्रुक भिजाएको छु, गुन्द्रुक र भटमासको अचार बनाउने भनेर। यहाँ बङ्गुर भइहाल्यो है। अनि चिकन विङ्स चाहिँ अहिले एयर फ्रायरमा गराउने हो साथीहरू, हेरिदिनु होला, साथ दिनु होला है त। यहाँ चाहिँ नानीले बङ्गुर भुट्दै हुनुहुन्छ। यो चाहिँ बङ्गुर है। अनि यो चाहिँ अहिले एयर फ्राई गर्ने यो साग, यो खसीको झोल खाने, यो चाहिँ अहिले भट्टसँग यो चाहिँ के भन्छ सिन्की गुन्द्रुक। यो चाहिँ मेरो बुहारीको माइतबाट आएको गुन्द्रुक अचार बनाउनु लागेको यो भट्ट मिसाएर। ल मेरो यो बङ्गुर पनि तयार भयो है साथीहरू। यो चाहिँ मेरो नानीले भुटेर जानुभएको है। अब चाहिँ म यहाँ अचार बनाउनु लाग्छु अनि यो झोल बनाउँछु है। यो चाहिँ मेरो नानीले बनाउनु भएको। म चाहिँ अचार बनाउनु लाग्छु फेरि। नानीले चाहिँ बङ्गुरको मासु भुटेर भुटिदिनु भयो। अब चाहिँ अरू काम चाहिँ म गर्छु। अहिले नानी आउनुहुन्छ, अहिले भान्जीहरू फेरि उहाँ काममा जानुहुन्छ नि त, त्यही भएर नानी चाहिँ यता घर जानुभएको छ, अहिले आउनुहुन्छ। अब चाहिँ प्राउन र पापड फुराउनु लाग्छु मैले साथीहरू है। प्राउन फुराउनु पर्यो होइन। यहाँ चाहिँ प्राउन फुराएको के यसरी प्राउन फुराएको छु। ठुलो भन्छ क्या हो, प्राउन मिठो हुन्छ है, चिल्ला चिल्ली नै मिठो हुन्छ होइन साथीहरू। फुराएको चिजहरू मिठो हुन्छ, खानुहुन्न भन्छन् तर के गर्नु, यस्तो ओइली चिज चाहिँ खानु मन लाग्छ होइन। त मेरो छोरीले बनाएको अचार, यो भट्ट र गुन्द्रुकको अचार, यो हो सलाद। अनि यहाँ यो चाहिँ एयर फ्रायरमा यो पाक्दैछ नि। यो चाहिँ खसीको झोल है।
ल ल ल ल ल ल बिहान पनि अब उठ्नै होइन। ल ल ल है ल ल ल होइन उठ्दैन नि त्यो थाहै पाउनु।
नानीहरू चाहिँ जानु लाग्नु भएको छ घर। भाइको चाहिँ भोलिबाट अफिस रहेछ क्या, त्यही भएर भेट्न जानु पऱ्यो। त्यही भएर हिजो अस्ति हिजो युकेबाट आउनुभएको, आज चाहिँ फर्किहाल्यो, भोलिबाट फेरि अफिस छ नि त भाइको, त्यही भएर। अनि यहाँ चाहिँ मेरो प्राउन हो, प्राउन र पापड यस्तो छ है आज चाहिँ। यहाँ चाहिँ भाग्यमानी। Bye bye bye. अब चाहिँ मेरो तयार भयो। अब चाहिँ लास्ट भात यहाँ चाहिँ छोरीले साग पनि बनाई। अब यहाँ रोटी पनि आयो है, रोटी हेर्नु, सेलरोटी यो। अब चाहिँ टाकटुक भयो। ल यहाँ चाहिँ मेरो भदैनी, ठुलो भदैनी, यो चाहिँ साइप्रस जाँदैछ, यो चाहिँ सानो भदैनी, यिनी चाहिँ नेपालमै छिन् अरे। भोलि चाहिँ फ्लाइट छ यसको, यता हेर के हो र, भोलि चाहिँ यसको साइप्रसको फ्लाइट छ, त्यही भएर मलाई भेट्न आएको हो है। अहिले भाउजूहरू पनि आउँदै हुनुहुन्छ अरे। अनि मेरो चाहिँ यहाँ पुरा तयार भइसकेको छ। अब चाहिँ यता दाईहरू दिदीहरू पनि आइसक्नु भएको छ। मेरो चाहिँ है, यो चाहिँ मेरो दिदी हुनुहुन्छ, यहाँ दाई हुनुहुन्छ, सबैजना आइसक्नु भएको छ। अझै मेरो अझै जेठाजु र जेठानी दिदी चाहिँ आउनु भएको छैन, उहाँहरू पनि अहिले आउँदै हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो खाना चाहिँ सुरु भइसकेको छ है। यस्तो। हस्, हस्।
दिदी, भाउजू।
यहाँ दुईटा आमैसँग कुरा गरेँ क्या, धेरै भएको भेट नलागे तापनि यताको त झन् कुरै
ल, ठिक छ, ठिक छ। ए, खानापिना त त्यस्तै सधैँ खाइरहेछ, यसो गफ गर्ने एकछिन।
यो पनि धेरै बनाएको थियो।
होइन क्या? खाऊँ न, खाऊँ के? के गर्नु?
भर्खर त केही हुन्थेन होला अलिकति।
हजुर। नानी, हजुर। हामीले यो सेलरोटी आधी आधी खायौँ, यो लैजानुहोस् त।
यता बस्नु, त्यहाँ बस।
यहाँ, यहाँ, यहाँ ठाउँ छ।
तेरो जग्गा।
सानो यहाँ बस। फेरि यहाँ राखेको हुन्छ होइन? यसलाई।
ए,
भाउजू खै, यता राखिदिन्छु भाउजू, यहाँ राख्नुहुन्छ। अप्ठ्यारो हुन्छ होला।
यहाँ, यहाँ, अग्लो निकाल्ने भए त्यतैबाट निकाल्नुहोस्।
छोरी आएन?
भयो, अट्यो भने।
तिम्रो कहीँ बिरामी?
ल, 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 लिनु, लिनु।
लिनु, लिनु, लिनु।
हुन्छ, ल।
सबैले खानु न। हामीलाई त पुग्यो नि।
ल, लिँदै गर्नु।
माइत अब हाँसेछ भन्ला नि।
युट्युबमा जाने हो।
अँ, युट्युबमा जाने होला, फेरि केही कुरा बिरायो, त्यसलाई काट है।
हुन्छ।
घरको रमाइलो त्यही त।
ल खाएँ फुपू, ल खायौँ, ल खाएँ नानी।
हस्, हस्, हुन्छ, ओके।
सुरु, सुरु, सुरु।
सुरु है सबैले।
हस्, सुरु, सुरु।
मैले भन्न त अघि भनेको छु, तर
चाहिँ हाम्रो चाहिँ आजको ड्रिङ्क्स चाहिँ यही हो है साथीहरू।
साढे 2 महिना त भयो।
चियर्स।
आउनुभएको? पहिला पनि कति 3 महिना।
ल त खाइयो। दिदी, चियर्स।
अब त्यति बेला त
ओ, चियर्स।
ए, ल, चियर्स, चियर्स, गिलास।
त्यति लामो आउनु कारण चाहिँ आमा अब कस्तो हुनुहुन्छ हुन्छ है। अहिले के गर्ने?
ल, हजुरहरूलाई पनि चियर्स।
लिएर आयो।
ठुलो स्वरले बोल्ने बानी
यहाँ त यहाँ लेन हुँदा नहुँदै जे होस् सबै भ्यायो।
चियर्स।
नखाऊँ भनेर त्यो सुगाउने एन्टिबायोटिक दबाई खाएको।
उडेकै
हामी त खानु लाग्यौँ यहाँ।
होइन, उडेपछि हो।
त्यो भाउजू यो कस्तो हो नि?
हजुर।
मैले खाँदिनँ भनेको के?
खानु के थोरै।
म खाँदैन। बुहारी यस्ता चाहिँ छोडेको के?
ए। ल, यहाँ चाहिँ अब खाना खान लाग्छ छोरुले, मेरो छोरुले। ल, अब चाहिँ खाना खान लाग्यौँ है साथीहरू।
ए, ल। अनि
अलिअलि सबै क्याप्चर गर्नु। जम्मै झोल भात खाछन्, झोल भात। यो चाहिँ दही नोभा, आजको डेजर्ट चाहिँ यही मात्रै हो, दही। कस्तो छ कुनि? मिठो छ?
धेरै क्रिमी छ यो दही। धेरै क्रिमी छ क्या।
हो? क्रिमी। कलर हाल्यो होला नि अलिअलि त।
यो भर्खर निकालेको भएर हो।
अब चाहिँ माम खानु पर्यो है साथीहरू, बङ्गुर, यो खसीको झोल, खसीको झोलसँग माम खानु पर्यो, माम खानु पर्यो। ल, अब चाहिँ माम खाइयो है साथीहरू, माम। यो चाहिँ गुन्द्रुकको अचार, बङ्गुर, खसीको झोल। खाने हो माम है त।
जुत्ता नलुकाएर टोपी लुकाइने हुन्छ भनेर खै कसले लुकाइदिएको त्यो पनि थाहा छैन। त्यस पैसा चाहिँ मलाई दिएको त्यो चाहिँ थाहा छ।
के अरे?
अनि पछाडि
दिदीलाई चाहिँ लगेर
अब चाहिँ खाएपछि भेट्छु है त साथीहरू।
आज चाहिँ धेरै रमाइलो भयो साथीहरू होइन। अनि बिच बिचको मैले भिडियोहरू चाहिँ बनाउनु पाइनँ, अलिकति बिजी भएर होइन। दाईहरू जानुभएको, दिदीहरू जानुभएको भिडियो चाहिँ बनाउनु पाइनँ। त्यही भएर आज चाहिँ धेरै रमाइलो भयो दाईहरू दिदीहरूसँग बसेर है, खानासाना खाएर धेरै बेर गफ गरेर बस्यौँ। मैले चाहिँ के के गिफ्ट पाएँ भनेर त्यो चाहिँ देखाउन लाग्छु है साथीहरू। यो चाहिँ चिबासको हाम्रो भाइ, नन्दे भाइ, उहाँ युके जानुभएको थियो नि त, आउँदाखेरि यो चाहिँ मेरो श्रीमानज्यूलाई अरे गिफ्ट, thank you भाइ है। अनि त्यसपछि यो चाहिँ मेरो अमाजु दिदीले युकेबाट ल्याइदिनु भएको, thank you दिदी। अनि यो मेरो श्रीमानज्यूलाई टी सर्ट ल्याइदिनु भएको, यो चाहिँ लगाउँछु है, कस्तो देखिँदो रहेछ। यो चाहिँ यस्तो माला ल्याइदिनु भएको, हाम्रो मगर ड्रेसमा लाउँछौँ नि त यो है, यस्तो राम्रो माला, आहा दामी है, कस्तो टल्केको, टिलिक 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 टल्केछ भाइ। यो चाहिँ कति राम्रो लाग्यो मलाई होइन। अनि यो टी सर्ट चाहिँ मेरो श्रीमानज्यूलाई दिदीले ल्याइदिनु भएको, thank you दिदी। दिदीहरू अस्ति कति शुक्रबार आइपुग्नु भएको युकेबाट। अनि आज चाहिँ हामी सबैजना फ्यामिलीहरू यहाँ बसेर खानासाना खाने, गफसफ गर्ने गरेर होइन, धेरै रमाइलो भयो है। अनि यो चाहिँ हेर्नु न, आहा, मैले हजुरलाई अझै देखाउँछु, मेरो छोरीले युकेबाट पठाइदिएको मलाई, मम्मीलाई भनेर है। यहाँ चाहिँ हेर्नु, यो चाहिँ के भन्छ, यो लेदरको ज्याकेट यस्तो लङमा छ, यो चाहिँ यति लामो। अनि यो फेरि एउटा, यो पनि लङमा। अनि यो चाहिँ मेरो श्रीमानज्यूलाई छोरीले पठाइदिएको, thank you छोरी। यो भिडियो मार्फत चाहिँ धेरै धेरै धन्यवाद छोरीलाई। यो चाहिँ होइन, यस्तो मलाई दुईवटा ज्याकेट अनि आफ्नो बाबालाई एउटा पठाइदिएको है छोरीले। अनि अस्ति नै किनेर राखेको थियो अरे। अनि के अरे, हिजो चाहिँ युकेबाट भाइ आउनुभएको थियो नि त, अनि भाइसँग पठाइदिएको रहेछ मेरो छोरीले। Thank you छोरी है। अनि यो चाहिँ दिदीले दिनुभएको युकेबाट, दिदीहरू पनि अस्ति आउनुभएको, thank you दिदी। कस्तो राम्रो देखेको, मलाई त मन पर्यो है। अनि यो चाहिँ मेरो श्रीमानज्यूलाई चिबास, thank you भाइ, thank you. आजको भिडियो चाहिँ कस्तो लाग्यो हजुरहरूलाई? मेरो भिडियो चाहिँ मन पर्यो भने लाइक, सेयर अनि तल कमेन्ट गरिदिनु होला। अनि फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजको लागि चाहिँ बाई बाई।